नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेमा विद्या भण्डारी र केपी ओली बीचको यतिखेर राजनीतिक द्वन्द्व देखिएको छ। विद्या भण्डारीले सक्रिय राजनीतिको सङ्केत गरिसके पछाडि यतिखेर केपी ओली रक्षात्मक अवस्थामा पुगेको पनि एक थरी मान्छेले टिप्पणी गरेका छन्। अब एमालेको राजनीति नेतृत्वमा देखिएको यो सङ्कटले एमाले कहाँ पुग्छ, आम मानिसको टीका टिप्पणी र विश्लेषण यही भइरहेको छ। र अबको एमालेको राजनीतिक अवस्था के हुन्छ र केपी ओली कुन हदसम्म पुग्न सक्छन् र विद्या रोकिने या विद्याको अबको राजनीतिक गन्तव्य के हुने विषय यसमा केन्द्रित भएको छ। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। केपी ओली नेतृत्वको सरकारको विषय पनि यतिखेर आलोचनाको विषय बनिरहेको छ। ओली नेतृत्वको सरकारले मुलुकमा के गर्यो भन्ने सवाल पनि उठेको छ। यी बीचमा लेखपु लेखमा दुई छिमेकी मुलुक भारत र चीनले व्यापारी राजमार्ग बनाउने भनेर निर्णय फेरि गरिसके पछाडि यतिखेर यो कूटनीतिक विषय पनि यतिखेर आम मानिसको चासो र चिन्ताको विषय बनेको छ। र यतिखेर ओली नेतृत्वको सरकारले भारत र चीनसँग जुन ढङ्गले कूटनीतिक पहल गर्नुपर्ने त्यो पहल पुरा नभएको र पहल हुन नसकेको बुझेका मान्छेले त्यो खालको विज्ञहरूले त्यो खालको टिप्पणी र विश्लेषण पनि गरेका छन्। यसलाई कसरी सुल्झाउन सकिन्छ भन्ने सवाल पनि उठेको छ भने यही बीचमा वामपन्थीहरूको एकताको चर्चा पनि प्रारम्भ भएको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका र विद्यादेवी भण्डारीसम्मको एकताको चर्चा चलेको बेलामा यो कति सम्भव छ भन्ने प्रश्न पनि उठान भएको छ। र त्योसँगै यतिखेर संविधान संशोधनका विषयहरू छन् र विधेयकहरूले कानुनी मान्यता प्राप्त गर्नुपर्ने, जसरी विधेयकहरूमा कानुनी प्रक्रियामा जानुपर्ने कानुन बन्न सकिरहेको छैन र बनेका कानुनहरूमा पनि यतिखेर छलछामको विषय देखिएको छ। कुलिङ अफ पिरियडमा जे देखियो यो शिक्षा विधेयकमा पनि त्यस्तै खालको अवस्था देखिने सङ्केत देखिएको छ भने त्यति मात्र होइन, अब सङ्घीयताको सवाल पनि अब के हुन्छ भन्ने विषय पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री पुराना वामपन्थी नेता देवी ओझा। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुन्छ?
ठिकै छु।
अब म विषय यहाँबाट प्रारम्भ गर्छु। तपाईँ पुरानो वामपन्थी नेता, नेकपा एमाले बुझेको चिनेको र एमालेको चिर परिचित पात्र पनि हुनुहुन्थ्यो तपाईँ कुनै समय। अहिले विद्याले नेतृत्वको सङ्केत गरिसके पछाडि अहिले विद्या र विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली बिचको यो टसल र विद्याले चालेको यो जुन किसिमको चाल छ, पाइला छ र त्यस पछाडि केपी ओलीको प्रतिक्रिया छ, यसले एमाले कहाँ पुग्छ र एमालेमा विद्या र केपीको राजनीति के हुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब तपाईँले भनेको कुरा त एक हिसाबले ठिकै हो कि म नेकपा माले त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्र होइन, झापा सङ्घर्ष पछाडिको कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले त्यसपछि एमाले भएर काम गरेको। तर मैले त्यो पार्टी छोडेको पनि निकै वर्ष भइसक्यो। यति हुँदा हुँदै पनि
तपाईँले त्यो पार्टी छोडेको निकै वर्ष भए पनि त्यो पार्टीमा निकै वर्ष त्यतिखेर नै राजनीति नेतृत्व गरेका पात्रहरू मुलुकको मूल राजनीतिमा छन्।
होइन, बुझेँ होइन बुझेँ होइन अहिले बुझेँ मैले। अनि अब मैले सक्रिय राजनीति छोडेको, एमाले छोडेको धेरै वर्ष भए पनि म त्यहाँभित्रको आन्तरिक अवस्था र तिनका मनोवृत्तिहरू चाहिँ थोर बहुत बुझ्छु होइन।
पात्र र प्रविधि तपाईँले चिन्नुहुन्छ।
अब त्यसरी हेर्दाखेरि केपी ओली आफूसँग असहमत हुने, आफ्नो प्रतिस्पर्धामा आउन चाहने र आफूलाई टसल र टक्कर चाहिँ देखाउने वा दिने मान्छेलाई रुचाउँदैनन्। उनी असहमतिको बिचमा सहमति खोज्ने प्रवृत्तिको मानिस होइनन्। हेर्नुहोस् होइन, सहमति खोज्ने मानिस होइन, अब मानिस होइनन् उनी होइन।
असहमतिको बीचमा सहमति खोज्ने राजनीतिक चरित्र भएका पात्र होइनन्। अनि
उनी चाहिँ आफ्नो कुरालाई मानिदियोस्, आफ्नो समर्थक मात्रै होइन, आफ्नो भक्त भइदियोस् होइन, त्यस्तो खालको प्रवृत्ति बोकेका मानिस हुन् होइन। यसैले गर्दाखेरि विद्या भण्डारीजी म सक्रिय पोलिटिक्समा आउँछु, मेरो राजनैतिक जीवन मालेबाट नै सुरु भएको हुनाले त्यसको पछिल्लो संस्करण नेकपा एमाले त्यो मेरो माउ पार्टी पनि हो।
म त्यसको उपाध्यक्ष भएको थिएँ। राष्ट्रपतिको कार्यकाल समाप्त भएर 2 वर्ष मैले चाहिँ नि बाहिर बसेँ। अब म सक्रिय राजनीतिमा फर्किन्छु भन्दा केपी ओलीले ढोका बन्द गरिदिए, होइन? उहाँको पार्टी सदस्यतालाई नै खारिज गरिदिए,
त्यति मात्र गरिरहेछन् कि केपी ओलीले विद्याका मदन भण्डारीका परिवारलाई नै निगरानीमा राखेको छु भनिरहेछन्।
होइन? त्यो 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 चाहिँ नि पहिलो कुरो त उनले विद्या भण्डारीजीको पार्टी सदस्यता जाले मुले गरेर जालझेल गरेर चाहिँ नि हटाइदिए, खारिज गरिदिए, होइन? यो एउटा चाहिँ नि नेपालको संविधान, नेपालको राजनैतिक मान्यताको विपरीत हो। हेर्नुहोस्, कुनै पनि नागरिकले कुनै पनि पार्टीको सदस्यता लिन पाउँछ हाम्रो देशको दलीय व्यवस्थामा, होइन?
तर केपी ओलीको पार्टीमा चाहिँ
अब केपी ओलीको पार्टीमा चाहिँ यदि विद्या भण्डारीजी म तपाईँकै मान्छे हुँ, तपाईँलाई नै म चाहिँ नेता मान्छु, तपाईँ नै महान, तपाईँ नै सक्षम, तपाईँको पद चिन्हलाई नै म पछ्याउँछु, होइन? तपाईँको त्यो चाहिँ पद, तपाईँको चाहिँ त्यो कुर्सीमा मेरो कुनै आँखा छैन, म त्यसलाई परिबाट नमस्कार गर्छु र वरबाट चाहिँ तपाईँलाई पूजन गरेर तपाईँको नेतृत्व स्वीकार गर्छु भन्ने हिसाबले विद्याजी चाहिँ नै त्यहाँ जानुभएको भएदेखि केपी ओलीलाई त्यत्रो ठुलो आपत्ति थिएन। अब विद्याजी त्यसरी जानु भएन, हेर्नुहोस्, होइन? अब विद्याजीले केपी ओलीलाई चिन्नु भएन, केपी ओलीलाई धेरै मान्छेहरूले चिन्दैनन्। मैले त 2050 सालदेखि नै चिन्दै आएको, हेर्नुहोस् है, 50 सालदेखि नै मैले चिने
तपाईँले चाहिँ 2050 सालमा नै केपी ओलीको चरित्र चिनेको।
र 54मा त विभाजन नै भयो र विभाजन हुनुमा पार्टी महासचिव माधव नेपाल भए पनि मुख्य पात्र विभाजनमा पुर्याउने मुख्य पात्र खड्गप्रसाद ओली अर्थात् केपी ओलीजी नै हो, हेर्नुहोस्।
पछि माले एमाले बनाउने, एमाले बनाउने खड्ग प्रसाद ओली।
यस यो जे माले त्यो एमाले विभाजन गर्ने
तर पार्टी नेतृत्वको महासचिवमा चाहिँ माधव नेपाल थिए।
अब त्यो विद्या भण्डारीजीले केपी ओलीसँग जति लामो उहाँसँग नजिक बसेर काम गरे पनि केपी ओलीजी आफ्नो स्वार्थमा घात हुने अथवा आफ्नो स्वार्थलाई चाहिँ नै अलिकति पनि प्रतिकूल हुने कुरामा कति निर्मम, कति जाली, कति फटाइ गर्छन् भन्ने कुरा विद्याजीले कहिल्यै अनुमान गर्नु भएन, होइन? अब उहाँले गर्नु पर्थ्यो के भन्दाखेरि उहाँ सरल र सामान्य हिसाबले, होइन, पार्टी सदस्यता लिएर त्यहाँ प्रवेश गर्नु पर्थ्यो, त्यहाँ निरन्तरता दिनु पर्थ्यो, ठुलो चाहिँ नै कुनै हाउभाउ कटाक्ष नगरी जानु पर्थ्यो। उहाँले चाहिँ नै एकदम पहिले नै फायर खोलिदिनु भयो, हेर्नुहोस्, होइन? अब त्यसले के भयो भन्दा केपी ओलीजीलाई त झस्काइदियो। अब कसरी रोक्ने? उहाँको भजन मान्नु
तर देवी ओझाज्यू त्यो झस्काए पनि सुरु सुरुमा चाहिँ हामीले केपी र विद्याको यो चाहिँ टसल देखावटी मात्रै भन्ने पनि बुझाइराख्यौँ नि।
ए त्यो होइन। मैले सुरुमै पनि जीवराम भण्डारीजीसँगको अन्तर्वार्ता मैले भने यो देखावटी होइन, होइन?
ओ तर आम मान्छेलाई त्यो परेको थियो, यो मुलुकको वामपन्थी बुझेका मान्छेलाई पनि त्यो परेको थियो।
अनि त्यो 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 लाग्थ्यो होला यो नौट यो होइन होइन अनि त्यो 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 होइन होइन त्यो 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 देखावटी होइन है भनेर मैले त्यतिखेरदेखि नै भनेको थिएँ, अनेक कारण दिएर। अब त्यो कारण दिन थाल्यो भने लामो हुन्छ। अनि तपाईँ अमेरिकाको राष्ट्रपतिको चुनाव हुँदाखेरि ट्रम्प र चाहिँ एलन मस्क सँगसँगै चुनाव लडेनन् भन्नुहोस् त, होइन?
लडाइँ अहिले पानी बराबरको अवस्था छ निर्वाचन जितिसके पछाडि।
अनि एलन मस्कले चाहिँ ट्रम्पलाई चुनाव जिताउन के कुरा चाहिँ गरेनन् भन्नुहोस् न? पैसा खर्च गर्नेदेखि लिएर उनी त्यहाँको एउटा सचिव मन्त्री, त्यहाँको त सचिव भनिन्छ गएर मन्त्री पनि भए, पछाडि 3-4 महिना पनि टिकेन हेर्नुहोस्, होइन? ट्रम्पको डिसिजनले चाहिँ उनको व्यापार उद्योगमा चाहिँ घाटा पर्न थाल्यो, नोक्सान पर्न थालेपछि उनीहरूको टसल भयो। त्यो यो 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 चाहिँ कुनै ठुलो कुरो होइन, हेर्नुहोस्, होइन? राजनीतिमा पनि यस्तो सम्भावना पनि र यस्तो विवाद पनि स्वाभाविकै हुन्छ है। अब ओलीजीको स्वार्थमा चाहिँ विद्याजी उपस्थित भएपछि त्यसले त प्रतिकूल असर पार्ने भयो, अनुकूल नभएपछि उनलाई चाहिँ त्यहाँबाट भित्र पस्नै दिने बाटो नै रोकिदिए, भित्र पस्नै दिएन, हेर्नुहोस्।
अब यहाँनिर पनि कुरा फेरि एउटा लु भन्नुहोस् त।
अब र एउटा अब अर्को रह्यो, अर्को राजनीति भनेको सम्भावनाको खेल हो, हेर्नुहोस् है। अब अघि तपाईँले पनि भन्नुभयो, मैले पनि सुने, अब विधान अधिवेशनको लागि विद्या पक्षधर कतिहरूलाई चाहिँ यो अनक्वालिफाइड अयोग्य छन् हुन्, यिनीहरूले पाउँदैनन् भनेर हटाउँदैछन् अरे, हटाउने तयारी गरिरहेछन् अरे भनेर सुनिन्छ, होइन?
हो हो, समाचार आइसकेका छन्।
एउटा तपाईँलाई यहाँनिर एउटा भनौँ, कम्युनिस्टहरूमा चाहिँ यो सहनशीलता र विपक्षप्रति पनि एउटा स्वीकार्य, असहमतिको चाहिने बावजुद पनि सहमति खोज्ने प्रवृत्ति चाहिँ सुन्ने प्राय हुन्छ। केवल एक नेता मात्रैमा थियो, त्यो मदन भण्डारी, हेर्नुहोस्। अरूमा मैले अहिलेसम्म लामो कम्युनिस्ट आन्दोलनको सङ्गत विभिन्न पक्षका नेताहरूसँग गर्दा मैले देखेको छुइनँ हेर्नुहोस् होइन। अब केपी ओली त त्यसको नमुना नै हुन् होइन। त्यसैले अहिले विधान अधिवेशनको सिलसिलामा पनि विद्यार्थीका पक्षमा बोल्न सक्छन् भन्नेहरूलाई चाहिँ उनले धमाधम किनारा लगाउँदैछन् होइन। ईश्वरजीको वरिष्ठ उपाध्यक्ष पदै खारिजी गरिदिए होइन। तर यसले के गर्छ भन्नुहुन्छ भने यसले सबभन्दा ठुलो नोक्सानी एमालेलाई पुर्याउँछ हेर्नुहोस्। केपी ओली त त्यो पदमा बसुन्लान्, तर पार्टी नै कमजोर भएपछि केपी ओलीको हैसियत पनि के हुन्छ होइन। इतिहासको कालखण्डमा सबैभन्दा बदनाम, सबैभन्दा कमजोर, सबैभन्दा चरित्रहीन, सबैभन्दा भ्रष्ट पार्टी चाहिँ नै होइन बनाउने चाहिँ नै कलङ्क त केपी ओलीले बोकिराखेकै छन् हेर्नुहोस्, अरू बोक्छन्।
अहिले नेकपा एमाले त तपाईँले जुन जुन खालको विश्लेषण लगाउनु भयो ती सबै विश्लेषणको प्रतीक भनेको अहिले केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले। मैले यो प्रश्न कहाँ जुट्न खोजेँ भन्दाखेरि विद्या भण्डारी पक्षधरहरू छुट्टै दस्तावेजको लागि तयारीमा जुटे भन्ने समाचार आइरहेछ।
हो
अब साँच्चै नै विद्याले कम्मर कसेको हो र कम्मर कस्दा कहाँ पुग्छन् विद्या? अनि जो जो छन् विद्यासँग पछि लागेका, अहिले तपाईँले उल्लेख गर्नुभयो ईश्वर पोखरेलदेखि सुरेन्द्र पाण्डेदेखि लिएर युवराज गेवालीदेखि कर्ण थापा लगायतका आदि इत्यादि डोरमणि पौडेलसम्मका मान्छेहरू छन्, तिनीहरूले साँच्चै साथ दिन्छन्?
हजुर, युवराज गेवाली, कर्ण थापा आदि भनौँ न।
प्रश्न यहाँनिर छ।
होइन, अब हेर्नुहोस्, सधैँभरि एउटा मान्छेलाई सबैले साथ दिँदैनन् होइन, त्यो यताउति भइ नै रहन्छ। फेरि हाम्रो जस्तो भारतको जस्तो राजनीतिमा त यताउति यताउति चाहिँ नि भइ नै रहन्छ। तर एउटा अहिले विद्या भण्डारीजी भनेको एउटा प्रवृत्ति भयो। के प्रवृत्ति भन्नुहुन्छ भने म एमाले भित्रको विसङ्गति र विकृतिलाई हटाउँछु, एमालेलाई चाहिँ नि मैले सुधार्छु, जनताको बहुदलीय जनवादलाई म राम्ररी स्थापित गर्छु होइन, र त्यसलाई चाहिँ नि एउटा हिजोको जुन अवस्थामा मदन भण्डारी रहँदाखेरिको पार्टी थियो त्यही दिशामा चाहिँ नि म फर्काउँछु भन्ने उहाँको एउटा विचार र दृष्टिकोण बाहिर देखिन्छ मोटामोटी हेर्दा। यद्यपि उहाँले धेरै कुराहरू अगाडि सार्नुभएको मैले देख्दिनँ होइन, तर मोटो रूपमा हेर्दाखेरि र मसँग कुरा हुँदाखेरि पनि फोनमा यही कुराहरू चाहिँ नै उहाँबाट म बुझ्छु होइन।
केपी ओलीसँगको सँगै रहँदाखेरि
त पाउनुहोस्, अब रह्यो के त भन्दाखेरि यो एउटा राम्रो कुरा भयो होइन। नेपालका राजनीतिक
ए भने तपाईँसँग विद्या भण्डारी र तपाईँको पनि बातचित भयो।
होइन टेलिफोनमा मेरो छोटो मोटो कुराकानी भएको थियो होइन, त्यो टेलिफोनमा कुरा हुने कुरो त ठुलो कुरो पनि भएन नि त होइन। उहाँ पनि मेरो साथी नै हो, हिजो सँगै काम गरेको हो।
तपाईँसँग बातचित किन यहाँ पनि सवाल उठ्यो?
त्यो मसित बातचित अब चाहिँ होइन, उहाँको चाहिँ पुरानो साथी पनि हो, बिचबिचमा हलो हाई त भइ नै रहन्थ्यो। राष्ट्रपति भएको बेला मेरो काम परेन, त्योभन्दा अगाडि त्योभन्दा पछाडि राष्ट्रपतिबाट चाहिँ भएपछि त्योभन्दा अगाडि त्योभन्दा पछाडि पनि बिचबिचमा हलो हाई त भइ नै रहन्थ्यो। उहाँ त मेरो अब एकदमै अन्तरङ्ग मित्र, पार्टीको व्यक्तिगत रूपमा पनि मैले नेता साह्रै आदरपूर्वक मानेको मदन भण्डारीजीको धर्मपत्नी पनि हो। त्यसमा नै विद्या भण्डारीजीलाई मैले अहिले चिनेको त होइन हेर्नुहोस् है, त्यो धेरै अगाडिदेखि चिनेको हो। अब पार्टीमा पनि सँगै, कुनै बेला क्याबिनेटमा पनि सँगै, पार्लियामेन्टमा पनि सँगै, त्यो हिसाबले सामान्य कुराकानी हुनु कुन सा अनौठा कुरा भयो होइन।
कि तपाईँ पनि विद्याको पक्षमा उभिँदै हुनुहुन्छ?
तर होइन, म त नेपाली जनता र नेपाल देशको पक्षमा उभिने हो। यदि नेपाली जनता पख्नु न
भोलि विद्याले पार्टी खोल्ने अवस्था आयो भने देवी ओझा पनि त्यो पार्टीमा जाने सम्भावना?
होइन, राजनीतिमा सम्भावना त सधैँभरि खुला रहन्छ हेर्नुहोस् है। त्यसमा चाहिँ पुरै बाधा व्यवधानहरू भन्ने कुरालाई पन्छाउँदै जाने हो एक। दोस्रो कुरो अघि मैले भने, यदि नेपाली जनताको लागि र नेपालको स्वतन्त्रता, अखण्डता र नेपालको समृद्धिको लागि जो चाहिँ मान्छे अगाडि आउँछ म त्यसको पक्षमा उभिन्छ।
पछि विद्याको पूर्व राष्ट्रपति भइसके पछाडि सक्रिय त्यही पनि एमालेको राजनीतिमा आउँछु भन्ने इच्छा व्यक्त गर्नुहुन्छ,
विद्या त्यो मेरो लागि चाहिँ होइन, मेरो लागि त्यो स्वाभाविक हो।
तपाईँ चाहिँ स्वाभाविक ठान्नुहुन्छ।
किन हिजो राजनैतिक मान्छे हो उहाँ, अनि त्यो राष्ट्रपति पद भने राजनैतिक पद हो, अनि राष्ट्रपति हुँदाखेरि पनि त उहाँ एमालेको नेतै भएर राष्ट्रपतिमा जानुभएको हो नि। कुनै अर्को दुनियाँबाट पाउनुहोस्, कुनै अर्को दुनियाँबाट आएको हो होइन।
तर एमालेका सबै सदस्यता खारेज गरेर गएको हो नि त।
उहाँ माधव प्रसाद घिमिरे जस्तो चाहिँ राष्ट्रकवि भएर चाहिँ राष्ट्रपति भएको हो।
विद्या भण्डारी एमालेको
अनि त्यो हाम्रो छिमेकी मित्र राष्ट्र चाहिँ भारतको चाहिँ एउटा साइन्टिस्ट थिए नि होइन, अनि अब्दुल कलाम होइन होइन, त्यस्तो भएर विद्या भण्डारीजी चाहिँ राष्ट्रपति भएको कि नेकपा एमालेको नेता भएर नेकपा एमाले प्रस्तावित गरेर उहाँ राष्ट्रपति भएको?
अब्दुल कलाम।
राष्ट्रपति राजनैतिक पद हो कि होइन भन्नुहोस् त?
भनेपछि एमाले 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 काजमा गएका होइन नि फेरि राष्ट्रपतिमा।
अनि उहाँ एउटा राजनैतिक मान्छे, पक्नु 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 न पक्नु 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 न पक्नु, विद्या भण्डारी राजनैतिक मान्छे हो होइन?
हो
विद्या भण्डारी उद्योगपति व्यापारी होइन, विद्या भण्डारी चाहिँ साहित्यकार वैज्ञानिक त्यो पनि होइन, लेख्नुहुन्छ होला के के, त्यस्तो चाहिँ मूर्धन्य साहित्यकार त्यो पनि होइन, एउटा स्वतन्त्र नागरिक पनि थिएन, हिजो पनि थिएन नि त।
होइन?
अनि के, अनि फेरि राष्ट्रपतिबाट आफ्नो कार्यकाल सकेपछि म राजनीति गर्न गर्छु, राजनीति गर्नु चाहिँ मेरो उमेरले छ, मेरो चाहना छ, म एउटा राजनीतिक प्राणी हो, म राजनीति गर्छु भन्दाखेरि केले रोकेको छ?
न 72को संविधानले, न 72को संविधानले रोकेको छ, न कानुनले रोकेको छ।
संविधानले रोकेको छ? ऐन कानुनले रोकेको छ? न प्र्याक्टिसले रोकेको छ?
छैन, छैन, मौन बस्छ
ए त्यो रुस चाहिँ पुटिन कहिले प्रधानमन्त्री हुन्छन्, कहिले राष्ट्रपति हुन्छन्, फेरि के हुन्छन्, फेरि के हुन्छन्, होइन?
राष्ट्रपति। तर त्यो त्यो मस्को जस्तो राजनीति हाम्रो होइन नि फेरि।
होइन, अब यही मुलुक होइन, यही विश्व ब्रह्माण्डभित्रको होइन त्यो सोभियत पनि, रुस पनि, सोभियत त नभन्नु, रुस पनि यही भित्र होइन, हामीसँग दौत्य सम्बन्ध भएको देश होइन, कूटनैतिक सम्बन्ध भएको देश होइन, होइन? त मैले एउटा झट्ट उदाहरण दिएको हो त्यो केले चाहिँ रोकेको छ? मान्छेको चाहिँ राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउनु हुँदैन, केले रोक्छ त्यो कुरो? भन्नुहोस् न त, केले रोक्छ?
एउटा सम्मानित पद हो, सम्मानित पद पुगिसके पछाडि
होइन, सम्मानित प्रधानमन्त्री चाहिँ के असम्मानित पद हो? अनि त्यो चाहिँ नि प्रधान न्यायाधीश भएको चाहिँ प्रधानमन्त्री चाहिँ नि भयो कि भएन नि त्यो के खिलराज रेग्मी?
खिलराज रेग्मी भए, यिनै केपी ओली, शेरबहादुर देउबा, प्रचण्डले बनाए हो
अनि न्यायपालिकाको सब सुन्नु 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 न सुन्नु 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 न। अनि जसले बनाए पनि चाहिँ नि म होइन राज्यका तिनवटा प्रमुख अङ्गको चाहिँ नि होइन सर्वोच्च अदालतको होइन न्यायपालिकाको प्रमुख भएको मान्छे जसले संविधानको व्याख्या गर्छ, ऐन कानुनको व्याख्या गर्छ, जसले सरकारलाई चाहिँ संवैधानिक ट्र्याकमा हिँडाउँछ, त्यो पदमा बसेको मान्छे म कहाँ प्रधानमन्त्री हुन्छु भनेर भने।
भनेन गए।
अरे यो नेपाल त चाहिँ हेर्नुहोस्, प्रधानमन्त्री भएको मान्छे राजदूत भएको इतिहास छैन नेपालमा।
छ
मातृका बाबु के गर्नुभयो त भन्नुहोस् त?
छ, हामीले हिस्ट्री इतिहास हामीले पढेकै छ।
होइन, मातृका प्रसाद कोइराला
तपाईँले देख्नुभयो मैले चाहिँ पढेको, तपाईँले देख्नुभयो मैले चाहिँ पढेको।
होइन, देखिन त मातृका बाबुलाई देखेँ मैले, तर राजदूतै भएको त मैले देखिनँ। खैर जे होस्, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि अरे राष्ट्रपति भएको मान्छे चाहिँ होइन राजा भएको प्रधानमन्त्री भएन भन्यो भने राजा त राजाको छोरो राजा हुने हो होइन, एउटा त्यो परिपाटी हुन्छ। राष्ट्रपति त 6 वर्ष एउटा हुन्छ, 5 वर्ष एउटा हुन्छ, 8 वर्ष एउटा हुन्छ। अनि उसले चाहिँ के चाहिँ अनि डमरू र बजाउने, झोली झाम्टा लिएर चाहिँ हिँड्ने, अनि गएर चाहिँ देवघाटमा चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे राम भन्ने, उमेर पनि छ, राजनीतिक मान्छे पनि हो, राजनीति गर्न चाहिँ म आउँछु भन्दाखेरि रोक्ने, यो कस्तो खालको लोकतन्त्र हो, यो कस्तो खालको चाहिँ चरित्र हो यो?
पछि एकमुष्ट तपाईँको जवाब विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउँछु भन्नु स्वाभाविक हो, न कानुनले छेकेको छ न संविधानले छेकेको छ।
स्वाभाविक हो, त्यो पक्न न, स्वाभाविक हो, उपयुक्त हो, एमालेको लागि त्यो धेरै फलदायी होइन, र एमालेको भविष्यको लागि त्यो नै होइन उपलब्धिमूलक हुने कुरा हो।
तपाईँले शङ्कर पोखरेल लगायतका मान्छेहरूको तिनीहरूका प्रतिक्रिया तपाईँले सुन्नु भएको छैन?
अरे छोडिदिनु शङ्कर पोखरेल फलाना फलाना होइन, मैले किन शङ्कर पोखरेलको
विद्या होइन, विद्या एमालेको सक्रिय राजनीतिमा आउँदाखेरि यो मुलुकको लोकतन्त्र, यो मुलुकको संहिता, यो मुलुकको गणतन्त्र सबै धरापमा पर्छ।
ए त्यस्तो एउटा राष्ट्रपति सक्रिय राजनीतिमा फर्किँदाखेरि अनि त्यो गणतन्त्र धरापमा पर्ने, अनि लोकतन्त्र धरापमा पर्ने, अनि धर्मनिरपेक्ष धरापमा पर्ने, यो कस्तो चाहिने व्यवस्था हो होइन?
व्यवस्थै धरापमा पर्छ। ईश्वर पोखरेलको व्याख्या होइन, शङ्कर पोखरेलको व्याख्या। शङ्कर पोखरेललाई सोध्नु पर्यो चाहिँ।
अनि शङ्कर पोखरेलको चाहिने कुरालाई मैले किन सिरियसली लिने?
तर तिनले के भन्न खोजेको?
होइन, तिनै उहाँलाई नै सोध्ने, होइन होइन होइन, त्यो उहाँलाई नै सोध्ने।
तपाईँ एउटा राजनीतिक प्राणी हो,
केपी ओलीले भनेको कुरा चाहिने भन्नुभयो भने म त्यसमा क्रिया प्रतिक्रिया व्यक्त गर्छु।
तर शङ्करको चाहिँ
अब शङ्कर पोखरेलको कुरालाई मैले कुनै क्रिया प्रतिक्रिया व्यक्त गर्न जरुरी पनि छैन, मैले त्यसलाई कुनै महत्त्व दिन आवश्यक पनि ठान्दैन।
कुनै समय एमालेको राजनीतिमा शङ्कर तपाईँभन्दा सिनियर कि जुनियर?
कहाँबाट मभन्दा जुनियर, म 48 सालको सांसद हुने चाहिँ म र केपी ओली एउटै चाहिँ 48 सालमा सँगै छिरेको होइन, शेरबहादुर देउवा रामचन्द्र पौडेल हामी सँगै छिरेको। उहाँ त शङ्कर त 51मा आएको नि, म शिक्षक नेता हुँदा, म पार्टीको नेता हुँदा विद्यार्थी नेता हुनुहुन्थ्यो अनि रासुबीको, अनि त्यो चाहिँ भारतको विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। फेरि जुनियर सिनियरको कुरा होइन, होइन।
अब त्यो चाहिँ मैले शङ्कर पोखरेलजीको कुरामाथि क्रिया प्रतिक्रिया व्यक्त गर्न चाहिँ आवश्यक ठानिनँ। ईश्वर पोखरेलको सोध्नुहुन्छ भन्छु म।
ईश्वर पोखरेलले के देखेर लागे विद्यासँग?
कारण ईश्वर पोखरेलले होइन होइन अनौठो किनारा, होइन अनौठो किनारा, खड्गौलीको कार्यशैली, खड्गौलीको विचार, खड्गौलीको तरिका, खड्गौलीको चाहिँ मनपरितन्त्र, खड्गौलीको चाहिँ गलत प्रवृत्तिको विरुद्धमा ईश्वर पोखरेल पनि उभिनुभयो।
यो चाहिँ अनौठो र आश्चर्य पनि देखिएको छ।
यो त स्वागतयोग्य कुरा हो, ठिक छ नि त।
सुरेन्द्र पाण्डे उभिए। अब सबैले एकमुष्ट के भनिरहेछन् भन्दाखेरि यी सबै भीमरावको लाइनमा पसेका मान्छे हुन् भने।
होइन, इमान्दारहरू उभिए, होइन होइन, भीमरावलको लाइन होइन कि उनको आफ्नै विचार हो नि, विवेक हो, किन अर्कासँग जोड्ने?
यी सबै भीमरावको नियति भोग्छन्, यिनीहरूले केपी ओलीले त्यसो गराइन्छन् भन्छ।
सुन्नु न, सुन्नु, ईश्वर होइन होइन त्यसो होइन, ईश्वर पोखरेल भनेको होइन भीमरावलभन्दा धेरै सिनियर पार्टीको नेता हो ईश्वर पोखरेल।
ईश्वर पोखरेल।
प्रदीप नेपाल, ईश्वर पोखरेल, यी दुईजना चाहिँ मानिसहरू अरू पनि हुनुहुन्छ होइन, उहाँहरू त कोअर्डिनेसन केन्द्र नेकपा माले बनाउने महत्त्वपूर्ण फिगरहरू मध्येको हो। मुकुन्द प्रदीप लगायत नजोड्नु न, होइन अरू भनिदिन्छु, Mukund CP Mainali, Madhav Nepal, CP Mainali, Madhav Nepal, Ishwar Pokharel, Pradeep Nepal, Mukund Neupane.
ईश्वर पोखरेल र प्रदीप नेपाल लगायत दुईजना, Mukund Neupane.
हेर्नुहोस् है। अब त्योभन्दा अगाडि राधाकृष्ण मैनाली है, झापा सङ्घर्षको सिलसिलाको कुरो भयो त्यो। तर त्यस पछाडि जब कोअर्डिनेसन केन्द्र बन्यो, नेकपा माले बन्यो 35मा, त्यतिखेरको महत्त्वपूर्ण फिगरहरू पार्टी निर्माणको त्यो माले पार्टीको आधार जग बनाउने भनेको सीपी मैनाली होइन, माधव नेपाल है, ईश्वर पोखरेल, प्रदीप नेपाल, मुकुन्द नेउपाने। अनि अब कहाँ चाहिँ ईश्वर पोखरेल, कहाँ एउटा विद्यार्थी पोलिटिक्सबाट आउनुभएको शङ्कर पोखरेल, होइन त्यो पनि होइन, विद्यार्थीबाट आउनुभएको, त्यसरी पनि नभनौँ।
कहाँ ईश्वर पोखरेल, कहाँ शङ्कर पोखरेल?
कसैलाई माथि पुर्याउँदा पनि होइन धुरीभन्दा माथि फाल्नु भएन, हेर्नुहोस् त्यो तल पछारिन्छ। कसैले तल झार्दा पनि होइन त्यो ग्राउन्ड फ्लोरभन्दा तलतिर चाहिँ भिरमा त लडाउनु भएन नि त।
तर अब एक थरी मान्छेले के, यहाँ त्योभन्दा नि अगाडि एउटा प्रश्न छ मलाई बिजेको प्रश्न।
भन्नु न, भन्नु न, भन्नु न,
त्यहीमा मदन भण्डारी फाउन्डेसनलाई यतिखेर केपी ओलीकै संरक्षकमा बनेको त्यो मदन भण्डारी फाउन्डेसनलाई उनले अहिले आपराधिक गतिविधिमा संलग्न, एमालेको राजनीति ध्वस्त पार्ने क्रियाकलापमा संलग्न, भ्रष्टाचारमा संलग्नहरूको समूह भनेर उनी आफ्नै मुखबाट त्यो व्याख्या गरे। त्यही कार्यक्रममा उनले केही समय अगाडि के भने भने कुनै समय काङ्ग्रेसले आरोप लगाएर फिर्ता लिइसकेको आरोप उनले यतिखेर धेरै मान्छेले बिर्सिसकेको आरोप मदन भण्डारी सहकारी ठग, मैले सुनेको काङ्ग्रेस
काङ्ग्रेस मैले बुझिसकेँ, तपाईँले भन्नुहोस् न।
सहकारी ठग दुईवटा श्रीमतीको चाहिँ बात आएको नेता हुन् भन्न किन भने मलाई समेत बिजेको प्रश्न यो के हो भन्नुहोस् त आज।
यो केपी ओलीको छुद्र्याई, अराजकता र उनको स्वार्थमा चोट परेपछि होइन उनीको बहुलठीपन हो यो है। के त्यस्तो हुन्छ कहीँ? खै हामी पनि मदन भण्डारीसँग केपी ओलीजी भन्दा पहिलेदेखि म मदन भण्डारी केपी जेलमा हुनुहुन्थ्यो, म त बाहिर थिएँ होइन। अब मदन भण्डारीसँग मलाई लाग्छ केपी ओलीजीको भन्दा पहिले मेरो चिनजान हो होइन। पछाडि उहाँहरू चाहिँ नै
मदन भण्डारीसँगको चिनजान केपी ओलीको भन्दा देवी ओझाको अगाडि हो।
केपी अरे केपी होइन होइन त्यो त स्वाभाविक हो नि, केपीजी त 28-29मै चाहिँ 30तिर कता जेलमा पर्नुभयो नि होइन। अनि मदन भण्डारी त त्यतिखेर चाहिँ पुष्पलाल समूहमा हुनुहुन्थ्यो है। पछाडि चाहिँ मुक्ति मोर्चा समूहमा मदन भण्डारी, जीवराज आश्रित, मदनाथ प्रसिद्ध होइन। अनि त्यो मुक्ति मोर्चा समूह आएर चाहिँ नेकपा मालेमा चाहिँ नेकपा माले बनेको न हो पछि बिस्तारै। त्यतिखेर त केपी त जेलमा हुनुहुन्थ्यो। अनि मैले मदन भण्डारीलाई केपीजीले भन्दा पहिले चिन्ने कुरा स्वाभाविक भएन है। त्यसले गर्दाखेरि अब त्यतिखेर चाहिँ खोइ हामीले त कहिले दुईवटा श्रीमतीको बात लागेको भनेको सुनेनौँ, देखेनौँ। मदन भण्डारीको चाहिँ कोठा चोठा चाहिँ मेरा लागि सदा सर्वदा उहाँ दिवंगत नहुन्जेलीसम्म खुला थियो हेर्नुहोस्।
के हो यो यतिखेर यो विषय उक्काउनुको अर्थ चाहिँ के हो?
अनि यो त के भने विकृत दिमागको अभिव्यक्ति हो।
केपी ओलीको अर्थ के हो?
तपाईँलाई सिधा भन्दा यस्तो हुन्छ कहीँ? सहकारीको त्यो एउटा गौरीगञ्जतिरको चाहिँ सहकारीमा दङ्गा फसाद भयो, किसानहरूले दङ्गा फसाद गरे मलाई लाग्छ मोरुङको, गौरीगञ्ज पनि होइन मोरुङमा। त्यसै दिन बेलुका चाहिँ मदनले त्यहाँ होइन, अहिले पनि साथीहरू छन्, अहिले पनि साथीहरू हुनुहुन्छ, दिउँदै हुनुहुन्छ, साथीहरूले जे गर्नुभयो मदनले साफ झपारेर चाहिँ आलोचना गरेर कारवाही गर्नुभएको छ त्यो बेला, होइन?
ए कुरो चाहिँ यो, कुरो चाहिँ यो,
अनि काङ्ग्रेसले चाहिँ नै त्यो 48 सालको चुनावको बेलामा एकाधपल्ट कहाँ कहाँ उछि त्यो कुरा गर्यो, पछि काङ्ग्रेसले कहाँ भन्यो, कहाँ भनेको छ? कुन काङ्ग्रेसी नेताले भने, कहाँ भनेका छन्? एउटा नेता चाहिँ नै अलिक चाहिँ नाम चलेको अथवा जिल्ला स्तरको मोरङको, सुनसरीको, झापाको कुनै काङ्ग्रेसको जिल्ला स्तरीय नेताले यस्तो कुरो गरेका छन्?
यो दुईटा श्रीमतीको बात
चाहे दुईटा श्रीमती हुन्, चाहे चाहिँ नि के छ भने सहकारीको कुरा होस्, के को हुनु,
यो हो कि होइन? ओहो, अनि
के को हुनु? अनि अहिले चाहिँ आएर त्यो कुरो केपी ओलीले किन उठेको? विद्या भण्डारीलाई बदनाम गर्न होइन,
विद्या भण्डारीलाई साँची राखेर त्यसो भनिदिए।
अनि विद्या भण्डारीलाई बदनाम गर्न होइन, मदनको जन्म जयन्तीको दिन होइन। यस्तो पनि नेपालको राजनीतिको यो विडम्बना हो। यस्ता मान्छे देशको पटक पटक प्रधानमन्त्री हुने यस्तो हुन्छ?
भनेपछि यो सम्पर्क कार्यालय खोलेको छ मदन भण्डारीको हिरक महोत्सवको लागि, यो पनि सान्दर्भिक हो।
सम्पर्क त्यो सुन्नुहोस् न, अब विकल्प होइन सुन्नु सुन्नु सुन्नु, अरे भाइ विकल्प नभएपछि के गर्ने? तपाईँले सगरमाथा टेलिभिजनमा तपाईँको आफ्नो हो कि तपाईँ यहाँ काम गर्नुहुन्छ कि, ल काम गर्नुहुन्छ भने तपाईँलाई चाहिँ यहाँबाट बिदा गरिदियो, तपाईँले अर्को खोज्ने कि नखोज्ने?
स्वभाव
खोज्ने कि नखोज्ने?
त खोजिन्छ नि, मान्छेको अधिकार कुरा हो।
तपाईँको पेसा त पत्रकारिता हो नि त।
हो।
तपाईँले अर्को टेलिभिजन खोज्ने, अर्को टेलिभिजनसँग एग्रिमेन्ट गर्ने अनि एउटा बाटो विकल्प खोज्ने कि नखोज्ने भन्नुहोस् त मलाई। अनि राजनीति गर्दाखेरि म एमालेको मान्छे हुँ, एमालेमै कार्यरत थिएँ, एमालेबाटै राष्ट्रपति भएँ, मेरो कार्यकाल समाप्त भयो, 2 वर्ष मैले चाहिँ त्यहाँ एउटा के कुलिङ पिरियड हो कि त अहिले एउटा शब्द छ नि होइन, cooling off period वा पिरियड, कुलिङ पिरियड जे भन्नुहोस् होइन, त्यो पनि मेरो चाहिँ पुरा भयो, अब म फर्किन्छु, उमेर पनि छ।
cooling off period, 2 वर्षको विश्राम।
जनताको बहुदलीय जनवाद भनेको त प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो।
देवी चाहिँ एउटा कुरा मलाई भनिदिनुहोस् त कि केपी ओली
अनि त्यस्तो अवस्थामा भन्नुहोस्, त्यस्तो अवस्थामा विद्याजीले अर्को एउटा विकल्प खोज्नु चाहिँ कसरी चाहिँ बेठिक भयो?
अब एउटा मलाई जवाफ दिनुहोस् तपाईँले के केपी ओली चेपिने अवस्था आयो भने यो अहिले जति केपी ओलीको विपक्षमा उभिएका छन् नि मदन भण्डारी फाउन्डेसनको हिरक महोत्सवको कार्यक्रममा तय गरिरहेछन्, तिनीहरूलाई एक मुष्ट बिदा गर्ने अवस्था ल्याउँछन् केपी ओली, अथवा बिदा गर्न सक्छन्, गर्छन्, के होला भन्नुहोस् त?
केपी ओलीको लागि बेठिक होला? लु भन्नुहोस्, 5वटा दिन्छ। होइन होइन, यस्तो के यो मैले अघि नै भने कम्युनिस्ट पार्टी होइन, सुन्नु न, मेरो कुरा सुन्नु न, केपी ओलीले जे पनि गर्न सक्छन्, 3पल्ट 2पल्ट चाहिँ प्रतिनिधि सभा विघटन पटक पटक चाहिँ गर्न सक्ने मान्छेले के पनि जे पनि गर्न सक्छन्, तर त्यसको परिणाम चाहिँ के हुन्छ नि?
के अब तपाईँले केपी ओलीको स्वभाव बुझेको मान्छे भएको हुनाले मैले प्रश्न गरेको।
एमालेको लागि राम्रो हुन्छ? नेपालको राजनैतिक दलहरूको लागि राम्रो हुन्छ? हाम्रो त दलीय व्यवस्था हो कि होइन?
हो,
दल चाहिँ अनुशासित, मर्यादित, परिष्कृत, इमान्दार भयो भने न सरकार इमान्दार बन्छ
केपी ओलीले जे पनि गर्न सक्छन्।
होइन? तर जे पनि गर्न सक्छन् त्यसको परिणाम चाहिँ के हुन्छ? अल्टिमेटली परिणाम एमाले कमजोर हुन्छ होइन? कुनै पनि दल, महत्त्वपूर्ण दल काङ्ग्रेस एमाले कमजोर हुनु, तिनीहरू भ्रष्ट हुनुहरू, तिनीहरू पतित हुनु तपाईँहरूको लागि पनि दुःखको कुरा हो नि त।
अब मेरो अर्को प्रश्न, यसरी चेपिनी र पेलिनी अथवा अप्ठ्यारो अवस्थामा केपी ओली पुग्यो भने केपी ओलीले जब जब केपी ओलीले मदन भण्डारीले उत्पादन गरेको हो जब जब छोड्न सक्छन्?
अनि सुन्नु न, एउटा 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 मलाई सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, किन छोड्न नसक्नु नि?
केपी ओली छोड
चेपिने र पेलिने स्थिति भएपछि मान्छेले भाग्नु बाहेक के विकल्प हुन्छ त?
होइन, केपी ओली अप्ठ्यारो पऱ्यो भने विद्यालाई देखाउन जब जब छोड्न सक्छन् पार्टीको नीति अनुसार?
त्यो पनि जे पनि गर्न सक्छन्। छोडे जब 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 अहिले के पक्रिएको छ केपी ओलीले?
त्यो पनि छ
केपी ओलीले जब जब पक्रियो कहाँ छ?
छैन?
के पक्रिएको छ? जब जब भनेको एउटा मान्छेले पार्टी सदस्यता लिएको पार्टी सदस्यता पनि रद्द गर्छ। पार्टी सदस्यता रद्द गर्नको लागि उसलाई चाहिने स्पष्टीकरण माग्दैन, तिम्रो पार्टी सदस्य किन खारिज नगर्ने भनेर भन्दैन।
तपाईँ त्यसो भन्छ केपी ओलीका मान्छेहरू के भन्छ भन्दाखेरि यो चीनले उस्काएको कति कति दिन टिक्ला विद्याको यो खुट्टा चलाइ।
चीन अनि यो भारतले बोकेकाहरू चाहिँ के हो नि? चीनले उक्साएको हो भने भारतका पछि लागेर भारतको लम्पट भएर चाकरी गर्नेहरू चाहिँ के हो नि? नेपालका पोलिटिक्समा माथिल्लो तहमा बसेका मान्छेले साना साना कुरालाई चीन र भारत चाहिँ घसेट्ने।
चीनबाट फर्किसके पछाडिको सक्रियता विद्याको भनिरहेछन्।
सुन्नुहोस्, अब मान्छे फर्किन्छ, ए तपाईँ कहीँ जानुभयो, फर्किनुभयो, दुर्घटना भयो, त्यहाँ पुगेकोले चाहिँ दुर्घटना भयो भन्ने।
त्यस्तो हुन्छ कहीँ?
पछि यो टसल भारत, चीन र अमेरिकाको हो।
द्वन्द्वात्मक भौतिकवादका चाहिँ पक्षधर ज्ञाता हुँ होइन, हामी त्यसको स्वयम्भू हुँ भन्नेहरूको विश्लेषण यस्तो हुन्छ? ए मान्छे चीन जान्छ, भारत जान्छ, अमेरिका जान्छ, बेलायत जान्छ, अनि आफ्नो देशमा फर्केपछि आफ्नो कुरा गर्छ।
भन त कम्युनिस्टहरूले द्वन्द्वात्मक भौतिकवाद भन्छन्, द्वन्द्वात्मक भौतिकवाद चाहिँ भन्छन्, पार्टीमा नेतृत्वमा अप्ठ्यारो पऱ्यो भने तिनीहरूलाई घाँटी चेप्छन् वामपन्थीहरू।
त्यो त्यही हो।
अहिले एमाले मात्रै होइन, उहाँ पुष्पकमल दाहाल प्रचण्डको पार्टीमा पनि त्यही देखिसकेको छ, माधव नेपालको पार्टीमा पनि त्यही देखिएको छ,
होइन यो नेपाल होइन यो नेपालको कुरा न संसारभरिका कम्युनिस्टहरूको रूप रङ्ग त्यही हो।
त्यस्तै हो। अब
हुन चाहिँ म कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, कम्युनिस्ट आन्दोलनले मलाई यहाँ पुर्याएको हो। तर प्रवृत्ति यस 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 होइन, शिक्षक आन्दोलन, कम्युनिस्ट पार्टी, त्यो कम्युनिस्ट आन्दोलनले नै हो होइन।
देवी ओझा भनेर चिनाएको, तपाईँलाई कम्युनिस्ट नेता भनेर चिनाएको हो, जहाँ जे भए पनि।
तर संसारभरिका कम्युनिस्ट नेताहरूको चरित्र चाहिँ यही हो।
विद्याको विकल्प के त अब?
कस्तो विद्याको विकल्प कि विद्याले के गर्ने भनेको हो?
त्यही हो।
अब कोसिस एमालेमा गर्ने, अब एमाले भएन भने नयाँ ढङ्गले सोच्ने, त्यो सिधा कुरो छ नि।
विद्या, प्रचण्ड, माधव, नेत्र विक्रम चन्द लगायत एउटै कित्तामा आएर बृहत वामपन्थी कम्युनिस्ट पार्टी बनाउन सक्छन्? तपाईँलाई के लाग्छ?
अब बनाउन त सक्लान्, तर त्यो चाहिँ त्यो अब विप्लवको त मलाई सम्भावना र चाहिने अलिकति आशा पनि छ, हेर्नुहोस् होइन, यङ पनि छन्।
उनी पनि बहुदलीय प्रतिस्पर्धामा आइसकेका छन्।
ल ठिक छ, राम्रो कुरा, त्यो त आउनै पर्थ्यो, आए, गजब कुरा छ, स्वागत छ, धन्यवाद छ। म एउटा देशभक्त नागरिकको हिसाबले अरू त मैले केही भन्न सक्दैन। म चिन्छु विप्लवलाई, थोर बहुत एक दुईपल्ट भेट भएको छ होइन, अहिले पछिल्लो कालमा त होइन हेर्नुहोस् है। तर अब माधव नेपाल प्रचण्ड समेत लिएर हिँडेर चाहिँ विद्यालय के पे गर्ला र मैले त देख्दिनँ है होइन।
यिनीहरूले यतिसम्म गर्छन् कि केपीलाई देखाउन विद्यालाई नेतृत्व मान्न तयार हुन सक्छन्? यिनीहरू सक्छन्?
गजबले सक्छन्, यस सक्छन्, किन नसक्नु त? राष्ट्रपति भएको मान्छे, हिजो पनि पार्टीको उपाध्यक्ष भएको मान्छे, एउटा आन्दोलन पृष्ठभूमिबाट विकास भएको मान्छे, अनि उहाँलाई चाहिँ भन्नु न,
म त यस्तो सुन्दैछु, म त यस्तो अर्कै सुन्दैछु, केपी विद्यालाई संरक्षक राखेर माधव र प्रचण्ड पालै पालो अध्यक्षतामा रहने सम्मको चर्चा सुन्दैछु मैले त।
त्यस्तो पार्टी चल्दैन, त्यस्तो पार्टी चल्दैन, हेर्नुहोस्, त्यस्तो पार्टी चल्दैन, त्यस्तो पार्टी चल्दैन होइन। यो चाहिँ नि इन्डियाको चाहिँ नि त्यो चाहिँ नि मोदीले चाहिँ मार्गदर्शक मण्डल भनेर होइन, लालकृष्ण आडवाणी, मुनहरी मनोहर जोशीलाई हाले जस्तो गरेर विद्यालय अध्यक्ष होइन, त्यस्तो चल्दैन होइन।
हो, संरक्षक विद्यालाई सिधा कार्यकारीको अधिकार दिनुपर्छ अनि मात्रै वामपन्थी एकता हुन्छ।
हो, विद्या भण्डारी उहाँहरू चाहिँ त्यो चाहिँ संरक्षक भए हुन्छ, प्रधानमन्त्री, उहाँहरू प्रधानमन्त्री भइसकेको हो होइन, उमेर पनि चाहिँ अलिकति माथि पुगिसकेको हो।
उहाँहरू काम छैन अब।
प्रचण्डजी, माधवजी जो जो भए पनि उहाँहरू संरक्षक, सल्लाहकार, मार्गनिर्देशक जे भए पनि हुन्छ। विद्याजीलाई गर्ने हो यो मुलुकको कम्युनिस्ट आन्दोलन र यो मुलुकको राजनीतिलाई अलिक राम्ररी लिएर जाने र केपी ओलीसँग साँच्चै टसल र टक्कर गरेर चाहिँ एउटा स्वस्थ राजनीति प्रतिस्पर्धा गरेर स्वस्थ राजनीतिलाई स्थापित गर्ने हो भने विद्याजीलाई कार्यकारिणी अधिकार सहितको पार्टीको प्रमुख र विप्लवलाई चाहिँ नै फेरि अर्को पोस्ट महासचिव वा के बनाएर कार्यकारिणी अधिकार सहितको बनाएर लाने हो भने चाहिँ नेपालको राजनीतिमा एउटा तरङ्ग, एउटा मोमेन्टम, एउटा स्थिति पैदा हुन्छ। फेरि त्यही माधव नेपाल 2 वर्षको अध्यक्ष किन चाहियो? कतिपल्ट चाहियो? किन चाहियो?
ओली, देउवा, प्रचण्ड, माधवको त अनुहार नागरिकलाई इरिटेट भइसक्यो, इरिटेट भइसक्यो।
त्यो किन चाहियो? अब तपाईँहरू पत्रकार तपाईँलाई थाहा पाएको होला किन चाहियो होइन।
आम मान्छे त्यही भन्छन्, आम मान्छे त्यही भन्छन्।
अब व्यक्तिगत रूपमा मेरो चाहिँ माधवजीसँग अच्छा सम्बन्ध छ होइन, अनि म प्रति उहाँको सद्भाव छ होइन।
त्यो व्यक्तिगत होइन कि उनीहरूले गर्न नसके, मुलुक बनाउन नसकेको, मुलुकलाई समृद्धि दिन नसकेको।
त्यो चाहिँ त्यसैले उहाँले पनि धेरै चाहिँ अब यो पदप्रतिको लोभ लालच चाहिँ गर्नु हुँदैन। अरे कति वर्ष चाहिँ पार्टीको प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अहिले पनि अध्यक्ष हुनुभएको छ। अब
अहिले पनि पतञ्जलीको भ्रष्टाचारको मुद्दा खेपेर अध्यक्ष बनिरहनु भएको छ माधव नेपाल।
त्यो पतञ्जली चाहिँ खै यसो म पत्रिका पढ्छु, कुनै तुकताक पनि मैले देख्दिनँ कि के हो होइन, मैले देख्दिनँ त्यो के हो।
खैर त्यो अहिले आउँछु म त्यस पछाडि।
मैले अघि पनि हेरेँ अस्ति
अब प्रचण्ड र माधव कुमार नेपाल नेत्र विक्रमको पनि पार्टी एकताको चर्चा चलिरहेछ। त्यो टिकाउको एकता हुन्छ कि हुँदैन ल भनिदिनुहोस् त।
होइन।
आज माओवादीहरू अलिकति आशंकित छन्, उता माधवको पार्टीमा विद्रोहको सङ्केत देखिँदैछ।
टिकाउ भनेको हेर्नुहोस्, मान्छेहरू त यता जाने उता जाने हुन्छन्, तर त्यो मूल प्रवृत्ति र मूलधार चाहिँ एक ठाउँमै जम्मा हुन्छ, एक भयो भने मूल चाहिँ अब त्यो अलिअलि त चाहिँ यसो नदीको शाखाहरू त यताउति जान्छन् नि त, कुनै ठुलो कुरो भएन नि त त्यो त होइन।
ए मूल चाहिँ मूलमै बस्छन्।
मूल प्रवाह चाहिँ एक ठाउँमै रहन्छ। तर नेतृत्व चाहिँ त्यसो गर्दाखेरि विद्याजीको एमालेमा सहज र स्वाभाविक रूपमा प्रवेश भएन र उहाँले त्यहाँ भूमिका निर्वाह गर्न पाउनु भएन भने विद्याजी र विप्लवलाई चाहिँ कार्यकारिणी नेता बनाएर उहाँहरू संरक्षक सल्लाहकार भयो भने ठिकै हुन्छ।
तपाईँ त नयाँ प्रस्ताव राख्नुभयो, विद्यालाई त्यो एकता प्रचण्डको, माधवको, नेत्रविक्रमको सबैको पार्टी विद्यासहितको पार्टी बन्यो भने कार्यकारीमा नेतृत्वमा विद्या अनि विप्लव अरू चाहिँ यी पात्र संरक्षक मानार्थ
दुईजना विद्या र विप्लव, अरू उहाँहरू सम्मानित, मानार्थ, आदरणीय, परम आदरणीय
तिनीहरू भनेको चाहिँ प्रचण्ड, माधव, झलनाथ अनि अरू अहिले थपेका वामदेव, बाबुरामसम्म।
झलनाथ, वामदेव, बाबुरामलाई ल्याए पनि ल्याए पनि भए पनि भयो।
बाबुराम चाहिँ अहिले अब चाहिँ बाबुराम चाहिँ रवि लामिछानेको पार्टीको संरक्षक बस्छु भनिरहेको छन्, उनले चाहिँ फेरि
अब दिनु पऱ्यो नि त होइन।
लागिरहेछन्, भेट्न गइरहेछन्।
त्यो हो भेट भए पनि त्यो रवि लामिछानेको टिम पनि कम चाहिने बाटो छ त्यो टिम होइन, बुझ्छन् नि युवाहरूले।
बाबुरामको अनुहार कति बिक्छ, कति पत्याउँछन्, कति मत खस्छ, उनीहरू त हिसाब गर्छन्।
हो त्यो बुझ्छन् उनीहरूले, राम्ररी बुझ्छन्। हेर्नुहोस् त्यो।
अब यो लिपुलेखको कुरा उठ्यो, अब चीन र भारतमा जाँदैछन् केपी ओली, मान्छेलाई बोल्लान् र केपी ओलीले भन्ने परिरहेछ। नक्सा त पास गरेँ, चुच्चे नक्सा चाहिँ संविधानमा लेखाएँ, मत पनि मागेँ अघिल्लो इलेक्सनमा, अब ठ्याक्कै लिने बेलामा उम्किने अवस्था पुग्दैछ, के गर्लान् ओलीले भन्ने परिरहेछ।
अच्छा, चुचे नक्सा छापे, संविधानमा पनि अनुसूचीमा जारी गरे, त्यही हो नि तपाईँले भनेको।
गरे
त्यो हाम्रो संविधानमा, हाम्रो क्याबिनेटमा हाम्रो नक्सा छापे, अनि इन्डियासँग भारतसँग चाहिँ त्यो बारेमा कसले कतिपल्ट प्रष्ट र दृढतापूर्वक कहाँ कसले कतिपल्ट कुरा राख्यो तपाईँलाई थाहा छ?
छापे नौ पटक कूटनीतिक नोट मात्रै पठाएको छ, अरू केही गरेको छैन।
अनि त्यो लेखेर पठाउनुसँग त के मतलब
पत्याएन, भारत जवाफ दिँदैन।
होइन? अनि त्यसलाई चाहिँ त्यसलाई एउटा निष्कर्षमा पुर्याउने गरी होइन, प्रधानमन्त्रीसँग भेट्दा, त्यहाँको विदेश मन्त्रीसँग भेट्दा, त्यहाँको अथोरिटीसँग भेट्दा, त्यहाँको त्यो सुरक्षा सल्लाहकार अजित डोभाल भन्ने व्यक्तिसँग भेट्दा, हो कि होइन भन्नुहोस् त?
हो।
अनि त्यहाँको चाहिने परराष्ट्र मन्त्रीसँग भेट्दा कसले कतिपल्ट दृढतापूर्वक टेबलमा चाहिँ नै हाम्रो कुरालाई स्पष्ट रूपमा राख्यो। हुलाकबाट नोट पठाएर मात्रै हुन्छ है? हुन्छ भन्नु न। नम्बर 1 कुरो। नम्बर 2 कुरो हो, लिम्पियाधुरा, कालापानी, लिपुलेख होइन, हामीले मिस्टेक कहाँ गऱ्यौँ? महाकाली सन्धि नै गर्दाखेरि महाकाली सन्धिको मुहान कहाँ हो भन्ने कुरा हामीले यकिन गरेनौँ। हेर्नुहोस्,
एउटा साथी तपाईँ पनि हो।
म त त्यसको विरुद्धमा गएर पार्टी विभाजनमा लागेको हो नि होइन।
हो हो,
हामीले त्यहाँ गल्ती भयो भनेर फ्रम the beginning भन्यौँ होइन।
मानेनन्।
नमान्ने महापुरुष त चाहिँ महान पुरुष त खड्ग ओली नै हो।
माता नेपालले पनि हो।
माधव नेपाल त त्यो महासचिव भए पनि हर्ताकर्ता केपी ओली हो कि। अनि उहाँले होइन 20 खरब कि कति चाहिने 20 अरब कि कति पैसा आउँछ, महाकाली चाहिने सन्धि चाहिने अनुमोदन भइसकेपछि नेपाल हराभरा हुन्छ
अन्दाजी 19 खर्ब 16 अर्ब त्यति आउँछ।
होइन, अनि त्यति आउँछ भनेर हिसाब किताब गरेर चाहिने
उथल पुथल समृद्धिको त उथल पुथल हुन्छ।
उत्पात। अनि धेरै त्यो त अहिले त नेपालमा जता हेऱ्यो त्यो त सुनकै डल्ला मात्रै हुने चाहिने कुरो भएन उहाँको कुराले भयो। कति पानी पाइरहेछौँ हामीले, कति बिजुली पाइरहेछौँ अहिले। महाकाली सन्धि अनुमोदन गरेको, त्यो सन्धि सम्पन्न गरेर पार्लियामेन्टमा अनुमोदन गरेको कति वर्ष भयो?
कति वर्ष भयो, कति वर्ष हामीले 53 हामीले उतिखेर सुनेको,
53मा होइन, 53 अहिले कति भयो? 83, 82, 82।
82मा छौँ हामी।
कति वर्ष भयो?
कति वामपन्थी नेताहरू सरकारमा गए।
30 वर्ष, कति 30 वर्ष भएन? भयो भएन भन्नुहोस् त।
असमान सन्धि भनेर राजनीति गर्नेहरूले 3 पटक प्रधानमन्त्री बनिसके।
अनि खै त्यसकारण
प्रचण्ड समेत 3 पटक प्रधानमन्त्री बने प्रचण्ड।
है काला पानी सुन्नु न सुन्नु, काला पानी लिपुलेख लिम्पिया धुराको बारेमा भारतमा गएर आँखा जुधाएर टेबुलमा त्यहाँको प्रधानमन्त्री मोदीसँग केपी ओलीले कुरा गर्छन् भन्ने विश्वास मलाई रत्तिभर छैन।
असमान सन्धिको लागि बन्दुक बोक्नेहरू लेख लिम्पिया धुरा। ल यता त हो दक्षिणमा, उता उत्तरमा
अच्छा पक्नुहोस्, अब सुन्नुहोस्, उत्तरमा भन्नु पर्दैन।
पर्छ,
उत्तर त हामीसँग त्यस्तो नेगेटिभ होइन नि, मिची खाउँ भन्ने खालको त होइन नि।
तर अहिले देखियो
तर उत्तरले के गर्यो?
उत्तरले पनि हामीलाई हेप्यो। हेर्नुहोस्,
व्यापारिक सम्बन्धको लागि जे पनि सौदाबाजी गर्यो हाम्रो भूमिमा, उसलाई थाहा छैन र?
उसले चाहिँ त्यो चाहिँ उसले चाहिँ हामीलाई हेप्यो,
उसलाई थाहा छैन र? किन थाहा नहुनु?
किन थाहा नहुने होइन? अब अहिले पछि उसले स्पष्टीकरण दियो होइन, यो नेपालको हित विपरीत चाहिँ हामीले गरेका होइनौँ, नेपालको हितको चाहिँ पक्षमा हामी छौँ भन्ने उसले स्पष्टीकरण दियो।
भारतमा सम्झौता गर्यो,
त्यो चाहिँ त्यो ठाउँ हो।
पाकिस्तानमा गएर वाङले त्यसो बोले अनि
अब त्यो ठाउँ चाहिँ त्यो ठाउँबाट त्यो व्यापारिक प्रयोजनको लागि राजमार्ग बनाउँदा, बाटो बनाउँदा यो चाहिँ नेपालले पनि दाबी गरेको हो, नेपालको पनि कन्सेन्ट लिनुपर्छ, यो चाहिँ त्रिपक्षीय रूपमा त्रिपक्षीय रूपमा सम्बन्ध गरेर मात्रै यो टुङ्ग्याउनुपर्छ भनेर चीनले भनेन। हेर्नुहोस् होइन, चीनले पनि यहाँनिर त हामीलाई चाहिँ उपेक्षा गर्यो नि त, गर्यो गरेन भन्नुहोस् त।
भनेन, गर्यो। व्यापारको लागि चिनले जे पनि गर्छ भन्थ्यो नि।
होइन, जे पनि गर्छ त।
अब यतिसम्म चीन चिसो हो, फाइदाको लागि जे पनि गर्न सक्छ भन्ने जुन टिप्पणी हुन्थ्यो,
म त्यो तहसम्म त जान्न होइन। अहिले पनि दुईटा छिमेकी राष्ट्रहरूमा सकारात्मक रूपमा नेपाललाई हेर्ने र नेपालको हितका लागि काम गर्ने भारतको तुलनामा चीनै हो हेर्नुहोस् होइन। अनि उसले जस्तो चाहिँ नेपालको भूभाग मिचेको पनि छैन, आन्तरिक राजनीतिमा त्यस्तो हस्तक्षेप गरेको पनि छैन, सानो सानो मामलाको त कुरै छोड्नुहोस्, तर पनि त्यहाँ चाहिँ चीनले हामीलाई चाहिँ होइन इग्नोर
बेवास्ता गर्यो उत्तरी छिमेकी मुलुकले पनि।
गर्यो हो।
तर
त्यसप्रति चाहिँ नेपाल सरकारले चीनसँग गम्भीर गुनासो गर्ने र त्यसलाई सच्याउनको लागि पहिले चीनलाई सहमतमा ल्याउनुपर्छ। भारत आउँदैन हेर्नुहोस् हतपति, त्यो त मिचा हो, त्यो त मिच्ने हो।
भारत आउँदैन, हो
वरिपरिका छिमेकी कुन चाहिँ देशसँग भारतको राम्रो सम्बन्ध छ मलाई बताउनुहोस् त?
काहीँ पनि छैन, कुनैसँग पनि छैन, छैन।
भुटानसँग समेत छैन होइन। त्यसले गर्दाखेरि उसको त चरित्र त हामीले बुझेकै, अहिले बुझेको, केटाकेटीदेखि बुझ्दै आएको हौँ होइन।
तर केपी ओली अहिलेसम्म चुइक्क बोलेका छैनन्। अनि यो देशको परराष्ट्र मन्त्री डाक्टर आर्जु देउभा राणा भन्नेको हातमा पनि छ यो मुलुकको यो अहिले जुन यो विवादमा, यी दुइटै बोल्दैन।
अब गल्ती चाहिँ नि महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको मुहान निश्चित गर्न नसक्नु होइन, त्यहाँ हाम्रो कमी भएको हो।
त्यतिखेर नै हाम्रो कमजोरी भयो।
र त्यो कमी जानी बुझिकन इन्डियाको पक्षमा केपी ओलीजीहरूले नै त्यसलाई चाहिँ गर्नुभएको हो।
देवी ओझाज्यू प्रश्न भन्नुहोस् त, त्यो बेला एमालेमा कसले कति खाए?
अब हेर्नुहोस्, यो त खानेकुरो त मलाई थाहा भएन, कसैको ब्याङ्क सबै ब्याङ्क कसैले ब्याङ्कमा ब्याङ्क ब्यालेन्स कसैले राखेको छैन होइन।
सबले काठमाडौँमा घर बनाए, जग्गा जमिन बैंक ब्यालेन्स सबैले सबैले घर परिवार
अब पैसा कति के गरे भन्ने कुरा त मलाई थाहा छैन, म जान्दैन। तर चाहिँ त्यतिखेर नेपाली काङ्ग्रेस राप्रपाका चाहिँ केही नेताहरू होइन, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी चाहिँ परराष्ट्र मन्त्री होइन, त्यसपछि चाहिँ सभामुख रामचन्द्र पौडेलजी राष्ट्रपति वर्तमान होइन, प्रधानमन्त्री चाहिँ सुन्नु न, प्रधानमन्त्री शेरबहादुर देउबा
जलस्रोत मन्त्री थिए। यहाँ जोडिहालेँ मैले, होइन, सन्धि भइसके पछाडि अध्ययन टोलीको संयोजक चाहिँ रामचन्द्र पौडेल।
होइन के रामचन्द्र पौडेल चाहिँ होइन, पार्टीको त केपी ओली हो।
कति हास्यास्पद क्या, होइन? यो अध्ययन टोली, त्यो सन्धिको अध्ययन टोली बने, अध्ययन समिति बनेको रहेछ, मैले हेरेको थिएँ गुगलमा।
ए त्यो त पार्लियामेन्टको एउटा समिति बन्यो, त्यो पार्लियामेन्टमा पछि अनुमोदन भएपछि अनुमोदन त्यो माने भएन, त्यो हामीले त्यतिखेरै त्यसलाई अस्वीकार गरेको थियौँ।
हो, त्यो चाहिँ कहिले कहिले भन्दाखेरि अनुमोदन भइसकेपछि के अर्थ त्यो मान्छेले
त्यो चाहिँ नै त्यो पार्लियामेन्टको एउटा जोइन्ट संयुक्त समिति, दुई सदनको संयुक्त समिति हो, त्यसको चेयर चाहिँ सभामुखले गरेको हुन्। उनी चाहिँ सभामुख भएको हुनाले त्यो समितिको उनी चेयरपर्सन भयो होला नि।
अहिलेसम्म महाकाली सन्धिको ब्याज खाइरहेछन् मान्छेले एमालेभित्र।
खाइरहेछ,
अहिलेको सभामुख यतिखेर आएर सभामुख बन्नुभयो देवराज घिमिरे।
खाएका छन्। व्यक्तिगत रूपमा कसैलाई पनि म आक्षेप लगाउँदैन, बुझेँ मैले, होइन मैले बुझेँ।
देवराज घिमिरे उतिखेर महाकाली सन्धिमा मनमोहनको हस्ताक्षर बोकेर बेइमानी गर्ने पात्र अहिले सभामुख बने।
अब व्यक्तिगत रूपमा होइन, अब म व्यक्तिगत रूपमा कसैमाथि होइन, अब त्यो चाहिँ मनमोहन, अन बिहाफ अफ मनमोहन उहाँले भोट हाल्नुभयो, अन बिहाफ अफ मनमोहन भोट
त्यो हो कि होइन भन्नुहोस् त, त्यो हो कि होइन? हो कि होइन त्यो गरेको? के गर्नुभयो?
हाल्नुभयो केन्द्रीय कमिटीमा
मनमोहनको एउटा थियो सन्देश
होइन। मनमोहनको सन्देश होइन, त्यो चाहिँ के हुन्छ भने उहाँ केन्द्रीय कमिटीको वैकल्पिक सदस्य हो, वैकल्पिक सदस्यको सबभन्दा सिनियर उहाँ हो क्यारे होइन।
हो।
मनमोहनजी बिमारी भएर चाहिँ आउनु भएन मिटिङमा, त्यस्तो अवस्थामा चाहिँ वैकल्पिक सबभन्दा माथिल्लो मर्यादा क्रममा रहेको वैकल्पिक सदस्यले भोट हाल्ने अधिकार त्यो संविधान।
मनमोहनले चाहिँ महाकाली सन्धिको विपक्षमा भोट हाल्नु भनेर पठाएको थियो, उनले चाहिँ पक्षमा हाले भनेर आजसम्म चर्चा हुन्छ हो यो?
मनमोहनजी पनि अब यो दुनियाँमा रहनु भएन, तर मनमोहनजी म प्रधानमन्त्री हुँदा, संसदीय दलको नेता हुँदा म प्रमुख सचेतक हुँ सुनिलजी है, म प्रमुख सचेतक हुँ।
ए तपाईँ चाहिँ प्रमुख सचेतक।
उहाँले नै नियुक्ति पत्रमा सही गरेको छ होइन।
ओ
रामचन्द्रजी सभामुख, उहाँले चाहिँ नि प्रतिनिधि सभाको बैठकमा माने रुलिङ गर्नुभएको छ, उद्घोषण गर्नुभएको छ। तर अब हिस्ट्रीलाई चाहिँ नि यो दुनियाँमा नभए दिवंगत भए पनि हो, उहाँ महाकाली सन्धिको विपक्षमा होइन।
ल आज तपाईँले प्रश्न पार्नुभयो, के मान्छेलाई अझै पनि भ्रम थियो
उहाँ चाहिँ स्केप गर्न खोज्नुभयो होइन।
तर मनदेखि चाहिँ हो कि होइन?
होइन, उहाँ चाहिँ उहाँको कमजोर के हो त भने भारतका कम्युनिस्ट पार्टीहरू, मार्क्सवादीहरू होइन, अनि कम्युनिस्ट पार्टी अफ इन्डिया उहाँका चाहिँ मित्रमण्डली हुन् मनमोहनजीका। उनीहरू सबै महाकाली सन्धि अनुमोदन गर्नुपर्छ भनेर लबिङ गरिरहेका थिए, नेपालमा आएका थिए होइन। त्यसकारण उहाँले चाहिँ नै त्यो भारतका कम्युनिस्ट पार्टीहरू, मार्क्सवादी र अर्को इन्डियन कम्युनिस्ट पार्टी भाकपा I र एम चाहिनेहरूका नेताहरू उहाँका समकालीन मित्रहरू हुन् होइन। त्यो उहाँलाई मनमोहनजीलाई पनि त्यो सन्देश उनीहरूले राम्ररी दिएका थिए होइन।
ए
त्यसैले गर्दाखेरि र अनेक हिसाबले गर्दाखेरि मनमोहनजी चाहिँ त्यसको पक्षमा हुनुहुन्न थियो, महाकाली सन्धिको विपक्षमा हुनुहुन्न थियो।
महाकाली सन्धि गर्नुपर्छ भनेर केपीकै लाइनमा हुनुहुन्थ्यो।
अनि त्यस्तो त होइन, हेर्नुहोस् त्यो फेरि अलिक बढी हुन्छ होइन।
ए
ए यी कुरै नबुझिकन सन्धि गरे, के के गरे, समझदारी भन्छन् भन्ने केही गुनासो थियो होइन, थोरै गुनासो थियो, नगरिदिएको भए हुन्थ्यो भन्ने थियो। तर चाहिँ पछि उहाँ चाहिँ महाकाली सन्धि अब गरिसके, त्यसलाई पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने आफू चाहिँ त्यो चाहिँमा प्रष्ट रूपमा हस्ताक्षर नदेखिने हो उहाँको। यो चाहिँ यो तथ्य चाहिँ यही हो, उहाँ यो दुनियाँमा रहनु भएन।
यो चाहिँ तपाईँको प्योर जानकारी हो।
फेरि म चिफ व्हिप उहाँको कस्तो कुरा गर्नुहुन्छ, संसदीय दलको प्रमुख सचेतक म,
हो, प्योर जानकारी हो। हो, अहिलेका युवा पुस्तालाई पनि भनिदिनुपर्छ क्या हामीले बुझ्ने गरी।
उहाँको चाहिँ नै त्यो महाकाली सन्धि गरेमा र गरेकोमा सहमति, महाकाली सन्धिप्रति उहाँको गुनासो थियो। ए हाम्रा चाहिँ अध्ययनै नगरी होइन, राम्ररी बुझ्दै नबढी हडबडमा चाहिँ नै यो महाकाली सन्धि गरे भन्ने त्यतिसम्मको उहाँको गुनासो हो। अब रेकर्ड हेर्नुहोस् यो होइन। त्यसपछि सन्धि भइसकेपछि त्यसको विरोध गर्नुपर्छ, त्यसमा चाहिँ नै त्यसलाई रिजेक्ट गर्नुपर्छ, पार्लियामेन्टबाट अनुमोदन गर्न दिनु हुँदैन भन्ने उहाँको थिएन। पार्लियामेन्टबाट अनुमोदन होस् भन्ने उहाँको चाहना थियो, तर आफू चाहिँ नदेखिने गरी त्यति हो।
ए आफू चाहिँ आफ्नो चाहिँ पानी माथिको ओभानो बनेर चाहिँ स्किप बसेर तर पास होस् भन्ने पक्षमा, त्यो दाग नलागोस् भनेर त्यो पनि सचेत हुन खोज्ने, तर काम चाहिँ गर्ने।
जोगिने पानीमाथिको हुने पास होस् भन्ने थियो। अब त्यो होइन, जति म बुझ्छु होइन, अनि त्यो अरूले भनेर त हुँदैन, म त हस्पिटलमा भेट्ने होइन जाने थियो, तर महाकाली सन्धि गरेकोमा चाहिँ उहाँको असन्तुष्टि थियो, अध्ययन नगरी धेरै कुरा नबुझिकन यो सन्धि गरे, हतपतमा भयो होइन भन्ने चाहिँ हो फेरि। तर भइसकेपछि चाहिँ त्यसलाई चाहिँ अनुमोदन नगरौँ न भन्ने होइन।
दोधारे।
अब त्यो चाहिँ त मैले अघि भने नि भाकपाहरूको भारतीय
उहाँको ठ्याक्कै यसमा चाहिँ दोधारे नीति रहेछ। अब अर्को विषय, अब यो केपी ओलीको सरकार, केपी ओलीले अघि पनि कुरा उठ्यो, 84 भन्दा अगाडि नै अर्ली इलेक्सन गर्न सक्छन् र काङ्ग्रेस र एमाले चाहिँ 120 सिटमा चुनावी गठबन्धन गर्न सक्छन् भनेर एक थरी नेताहरू बोलिरहेछन् अहिले। तपाईँलाई कतिको सान्दर्भिक लाग्छ?
यो राजनैतिक इथिक्स नभएको, राजनैतिक मूल्य नभएको दलका नेताहरूले जे पनि गर्न सक्छन् हेर्नुहोस् होइन।
त्यो हुनसक्छ।
ए भाइ सुनिल सुन्नुहोस् न, काङ्ग्रेस र एमाले दुइटै चाहिँ मेजर पार्टी मिलेर सरकार चाहिँ बनाउनु पर्ने नेपालमा के अवस्था छ? के राष्ट्रिय सङ्कटको अवस्था हो?
राष्ट्रिय सङ्कटको अवस्थामा चाहिँ होइन
छ केही मान्छेहरूलाई त राष्ट्रिय सङ्कटै छ, केही केही मान्छेहरूलाई।
होइन त्यो त जेल परिन्छ भन्ने सङ्कट न हो, व्यक्तिको सङ्कट होइन नि। मैले राष्ट्रिय सङ्कट भन्दैछु, राष्ट्रिय सङ्कट छ।
राष्ट्रिय सङ्कट त केही थिएन, प्रचण्डले ओहोरदोहोर गरेर मजा लिइरहेको थिए।
फेरि छोड्नु नि, त्यो प्रचण्डको खेलोफड्को त्यही हो। प्रचण्ड सत्ताबाट बाहिर चाहिने यतिखेरसम्म बसे, उनको क्या बिजोक होला, उनको दर्द कति होला, त्यो तपाईँ बुझ्नु न। तपाईँ पनि दाहाल हो यार, कस्तो मान्छे होइन, काकाबाको कुरो बुझ्नु न। अब यत्रो
सत्ता बाहिर बस्न नसक्ने पात्र हुन्, तर अहिले छटपटी छ।
अब यति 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 महिना यति वर्ष बस्दा उनको मुटु कति पोलेको होला, कति जलन होला, त्यो त तपाईँ दाहाल हो, वंश हो, बुझ्नु न उनको पीडा होइन। तर उनको छटपट्टि त राष्ट्रिय सङ्कट होइन नि राष्ट्रमा।
भनेपछि केपीको, प्रचण्डको, माधवको यो आर्जुहरूको छटपट व्यक्तिगत हो, राष्ट्रिय होइन, जनताको होइन।
अनि व्यक्तिगत छटपट हो। राष्ट्रिय सङ्कट भनेको के ठुलो यहाँ चाहिँ प्राकृतिक प्रकोप होइन, प्राकृतिक प्रकोप भएको छ, अनि विदेशीहरूले कुनै विदेशी शक्ति सम्पन्न वा जेसुकै आक्रमण गरेको छ, हामी चाहिँ बन्दुक गोला बारुद लिएर चाहिँ लडाइँ खेलिरहेका छौँ।
तिनीहरूको अब मुलुकमा बेइमानी गरेको छ, मन पोल्याएको छ, छैन, केही भएको छैन, छैन छैन छैन
अनि हाम्रो आर्थिक अवस्था एकदमै खतम, धाराशायी भएर देश चाहिँ टाट पल्टिने असफल राष्ट्रको स्थितिमा हामी पुगेका छौँ। त्यो पनि त छैनौँ नि त होइन।
छैन।
18, 19, 17 खरब त चाहिँ विप्रेषणबाट आइरहेको छ।
तपाईँलाई आम मान्छेले बुझ्ने भाषामा नेपाली जनताले विदेशमा पसिना चुहाएर वर्षको 17 खर्ब अनि बजेट नै 17 खर्ब यो मुलुकको बजेट 17 खर्ब, त्यसमा नि 5 खर्ब चाहिँ घाटाको बजेट हो।
17 खरब, 23 अरब कति छ भने अरू कति कति
फेरि त्यसमा बजेट बराबरीको रेमिट्यान्स आइरहेछ, यिनीहरूलाई बसी खान
यिनीहरूलाई मोज मस्ती आमोद प्रमोद भत्ता सुविधा प्रदेश स्वदेश विदेश जानको लागि।
चलिरहेछ। त्यति मात्र होइन, 78 लाखको घुस डिलदेखि सबै चलिरहेछ यिनीहरूको। सुन्नुभयो नि, राजकुमार गुप्ताको 78 लाखको घुसको अडियो उनकै हो भनेर प्रमाणित भयो, यो सबै चलिरहेछ।
अब भन्नुहोस्। अनि त्यहाँबाट यी दुईटा मेजर पार्टीहरू संसदीय व्यवस्थामा दुईटा सरकारमा जाने हो होइन।
मजाक, राज्यमा
यो गाई जात्रा भन्दा पनि ठुलो जात्रा महाजात्रा भयो कि भएन भन्नुहोस् त।
सार्वभौम संसदलाई रज मजाक।
एउटा सरकारमा जाने, सुन्नु न, एउटा सरकारमा जाने, एउटा प्रतिपक्षमा बसेर प्रतिपक्ष पनि यो संसदीय राजनीतिमा त्यत्तिकै मजबुत र सक्षम हुनुपर्छ नि, तब न सरकार ठिक बाटोमा हिँड्छ। दुईटै मिल्ने। अब बाँकी चाहिँ नि ती साना 12, 15, 18, 20, 22वटा चाहिँ नि सिट ल्याउने।
फेरि केपी ओलीले यसो भनिसके, उस्तै पर्यो भने 84सम्म त हाम्रो सरकार गयो काङ्ग्रेस एमालेको, त्यस पछाडि पनि गठबन्धन र 78 सालमा मात्रै संविधान, 78 सालमा संविधान संशोधन भन्दा केपीले अस्ति नै उद्घोषण गर्यो।
यिनलाई सुन्नु न, 78 भनेको त गइसक्यो त, 88 भन्नु।
88 सालमा चाहिँ संविधान संशोधन।
अनि सुन्नु न, यिनलाई कुनै दिन, अब म त रहन्छु रहन्न उमेरले पनि होइन, अब भन्न त सकिँदैन, तर तपाईँ त यङ हुनुहुन्छ, यिनलाई कुनै दिन बङ्गलादेशबाट त्यो उनलाई लखेटी जस्तै गरेर, त्यो शब्द त म प्रयोग गर्दैन, तर त्यसै त्यति गरेर चाहिँ लखेट्छन् यिनलाई
जुत्ताले हान्छन्, जुत्ताले हान्छन् नागरिकले। अब त्यसो भएदेखि रवि लामिछानेलाई जेल हालेका छन्, यो के हो तपाईँको बुझाइमा?
जनताले। यो एउटा प्रतिशोधको कारण हो।
उपसभामुख इन्दिरा राणालाई आचरणको मानव तस्करीको आरोपमा महाअभियोग लगाएर हटाउने तयारी गरेका थिए। अहिले काङ्ग्रेस आज मात्रै ब्याक भयो।
अब त्यो चाहिँ उपसभामुख चाहिँ नै त्यो पदैन संवैधानिक परिषदको सदस्य हुन्छ, हेर्नुहोस् होइन।
रूपन्देही हो।
संवैधानिक परिषदबाट चाहिँ विभिन्न संवैधानिक अङ्गका नियुक्तिहरू हुन्छन्, त्यसको सिफारिसमा नियुक्ति गर्ने हो।
अनि
अब उहाँले इन्दिरा राणाजीले के के गर्नुभयो, पदअनुसारको आचरण गर्नुभएको छैन, उहाँ नै जान्नुहोस्, नेपालको प्रतिनिधि सभा संसद जानुहोस्, मलाई थाहा छैन।
तर कुरो चाहिँ
कुरो चाहिँ एउटा राजनीतिक अभिष्ट पुरा गर्ने हो। अब उहाँले पनि गोलमाल गरेको होला, कुनै राजनीतिक मान्छे त भएन, उहाँ पनि हिजोको हेर्नुहोस् होइन। अब उहाँले के के गर्नुभयो सिनोज होइन। तर यो चाहिँ शुद्ध राजनैतिक मोटिभबाट चालिएको कदम हो, हेर्नुहोस्।
भनेपछि केपी ओलीलाई संवैधानिक अङ्गमा नियुक्तिको लागि बाटो सहिलो बनाउनको लागि
अनि त्यो चाहिँ अहिले संवैधानिक परिषदमा चाहियो नि त होइन। अनि अब अहिले चाहिँ नि प्रधानमन्त्री होइन, अनि त्यहाँ प्रधान न्यायाधीश, प्रतिनिधि सभाको चाहिँ नि सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विविध दलको नेता।
विपक्ष अध्यक्ष, विपक्षी दलको नेता
अब हेर्नुहोस्, प्रधान न्यायाधीश त्यो कसैको पनि अनुकूल प्रतिकूल जे पनि हुनसक्छ होइन।
सक्छ।
प्रधानमन्त्री र सभामुख दुईजना मात्रै हो नि त हो। राष्ट्रिय सभाको अध्यक्ष त माओवादी दाहालजी, विपक्षी त्यो विपक्षी नेता एलओपी चाहिँ लिडर अफ अपोजिसन प्रचण्ड भयो भएन भन्नुहोस् त?
प्रचण्डका भाइ छन्, दाहाल छन्, नारायण दाहाल प्रचण्डै छन्। भयो।
चारजना, 2 2 4 भयो। इन्दिरा राणाको चाहिँ
उनी त विपक्षमा हुन्छन् नि।
होइन, सुन्नु न, इन्दिरा राणाको चाहिँ त्यहाँ चाहिँ मत चाहिँ के भयो त?
निर्णायक भयो।
निर्णायक मत भयो।
त्यो निर्णायक विपक्षमा जान्छ, रविलाई जेल हालेछ भने टेर्दिनन्।
अब त्यो होइन त्यो पछि विपक्षी जाने भने निर्णायक मत भएपछि त पोजिसन बेग्लै भयो कि भएन भन्नुहोस् त? अनि त्यसपछि त त्यो त खेल्ने नै भयो त, कौन सा ठुलो कुरो
अब अर्को कुरा मलाई भन्नुहोस् त, केपी ओली एकजना विश्लेषक के भन्यो भने केपी ओली राजनीतिक प्राणी होइनन्, उनी आए राजनीतिमा संयोगले उनको राजनीतिक विकास चाहिँ सरुवा बढुवा डिल नियुक्तिमै एउटा सानो समूह बनाएर त्यही समूह मार्फत एमालेमा त्यो खालको बार्गेनिङ गर्दा गर्दै प्रधानमन्त्री भए। त्यसकारण यो मुलुकमा केपी ओलीले केही पनि गर्दैनन् भनेर एकजना विश्लेषकले त्यो भने।
त्यस्तो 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 होइन त्यो मान्छेलाई होइन। के म चाहिँ केपी ओलीको कुनै बेलाको अन्तरङ्ग मित्र, हामी दुवैजना खुब पाउनु न, होइन पाउनु म तपाईँको प्रश्न होइन पाउनु म त्यो ठिक छ।
हो, मैले कहाँ अहिले मैले जोडेको यो 78 लाखको घुस अनि भू सम्बन्धी विधेयक थुप्रै छ यहाँ विधेयकहरूमा।
म केपी ओली र म कुनै बेला अत्यन्तै मिल्ने अन्तरङ्ग मित्र, उमेरमा मभन्दा 2 वर्ष जेठो, आन्दोलनमा मभन्दा सिनियर, त्यो हिसाबले उहाँ नेतै हो, त्यसमा केही आपत्ति भएन।
ए
तर म उहाँको आलोचक पनि हो, उहाँको नराम्रा कुराको आलोचना गर्ने न हो। व्यक्ति विशेषसँग त मलाई केही लिनु छैन, केपीले मलाई केही बनाउनु पनि छैन, बनाइदेऊ भन्नु पनि मेरो केही छैन, होइन। तर केपी अराजनीतिक मान्छे हो, राजनीतिमा चाहिने फाइफुइ गरेर आयो भन्ने कुरा चाहिँ गलत हो, बेठीक हो। हेर्नुहोस्, होइन, अब सुन्नु न, यो होइन होइन त्यो होइन होइन त्यो बेकार कुरा त्यो होइन, त्यो कहाँबाट चाहिँ 12-14 वर्ष जेल आयो होइन
उनी चाहिँ कसरी विकास भयो अरे भन्दाखेरि ठेक्का पट्टा ठेक्का पट्टा सरुवा बढुवा सानो गुट चलाएर त्यही होइन मैले भन्न खोजेँ अहिलेको विधेयकहरू छ नि, कुलिङ अफ पिरियड, भू सम्बन्धी विधेयक, भूमाफियासँगको जोड घटाउ।
होइन त्यो पक्नु न, यो पछिल्लो सुन्नु न, सुनिल सुन्नु न, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन यो अब पछि प्रधानमन्त्री मन्त्री भएपछि यस्तो काम गरे होलान्, तर मन्त्री प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि त ऊ राजनीतिक पार्टीको नेता थिए, सांसद थिए। 51मा न गृहमन्त्री भएको हुन्, 51भन्दा अगाडि त सांसद थिए, पार्टीको नेता थिए। त्यहाँ के को ठेकाना पट्टा, अपोजिसनको के को ठेक्का हुन्छ, के को पट्टा हुन्छ, के को सरुवा हुन्छ त्यो होइन।
तर प्रत्येक विधेयकमा केपी ओलीको चासो छ अहिले।
यो त अहिलेको कुरा भयो।
अहिले हेर्नुहोस् ल, अहिले ल हेर्नुहोस् त,
ए अहिले त केपी ओली चाहिनेको त्यो बेइमानी, फट्याई, धुर्त्याई, छुद्र्याई, त्यसको त त्यो अपरम्पारै भएको हो
दुर्गा प्रसाईको भनाइ सुन्ने हो भने त सुन्न सक्नुहुन्छ, सुन्नुभयो दुर्गा प्रसाई सुन्नुहुन्छ नि।
होइन, त्यो अपरम्पार भयो कि त्यो मामलामा त्यो त कीर्तिमानै उहाँले कायम गरिसक्यो। तर हिजो त पोलिटिसियन हो नि, पोलिटिसियन हो, अहिले पनि पोलिटिक्स नै, पार्टीको अध्यक्ष पोलिटिसियन, पोलिटिसियन नभएर के भएर उनको प्रवृत्तिको कुरा पो हो त्यो त।
ए हिजो चाहिँ पोलिटिसियन हो, आज चाहिँ होइन। आचरण, मैले आचरण भने प्रवृत्ति। तपाईँ शिक्षा मन्त्री पूर्व अहिले यो शिक्षा विधेयक, विद्यालय विधेयकमा ठुलो टसल भइरहेछ, कसको नियन्त्रणमा छ यो देशमा शिक्षा?
हजुर भन्नु न, मैले यो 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 पनि म तपाईँ एकै वाक्यमा मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस् होइन।
ल
अहिले चर्चित तिनवटा विधेयक, शिक्षा विधेयक, निजामती सेवा विधेयक, अर्को भूमि विधेयक, राइट है।
हो एकदमै।
अर्को एउटा वन विधेयक चाहिँ नि के भनेर ल्याउँदैछन्, त्यो पनि त्यो वन क्षेत्र राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र खानको लागि ल्याउँदैछन्, हेर्नुहोस्।
अर्को हुन्छ सामाजिक सञ्जालको
अनि त्यो पनि छ हेर्नुहोस्, त्यो तपाईँहरूलाई रोक्न ल्याउँदैछन्, अनि त्यो पनि तपाईँहरूलाई रोक्न ल्याउँदैछन् होइन।
टेन्सनको विधेयक परिरहेछ केपी ओलीलाई।
फेसबुक, ट्विटर, मेसेन्जर, यो सब कुरालाई रोक्न ल्याउँदैछन् होइन। अब त्यो छोड्नुहोस्, आएका विधेयकको कुरा गरौँ है। शिक्षा विधेयक, निजामती सेवा विधेयक, भूमि विधेयक हो। यी सबै चाहिने कसको चङ्गुलमा फँसेका छन् भने स्वार्थ समूहको, इन्ट्रेस्ट ग्रुपको चङ्गुलमा फँसे विधेयक। हेर्नुहोस्,
त्यसो तिनीहरूको सिधा पहुँच ओली देउवा प्रचण्डसँग छ।
होइन सुन्नु न, सुन्नु न, यो स्वार्थ समूहको पहुँच चाहिँ यो भगवान्सँग पनि छ कि यसको यो कलियुगमा यो ब्रह्मा विष्णु महेश्वर काहीँ छन् भने यो स्वार्थ समूह त्यो चाहिँ नै पार्वतीको माध्यमबाट, लक्ष्मीको माध्यमबाट, कसको माध्यमबाट, कसको माध्यमबाट त्यहाँ पनि पुगेका छन्। यो प्रचण्ड, माधव नेपाल, केपी ओली, शेरबहादुर देउपा छोड्नुहोस् न।
भनेपछि कानुन विधेयक सबै उनीहरूले लेख्छन्,
अब विधेयक चाहिँ कसले, विधेयक चाहिँ किन बनाइन्छ भने राष्ट्रिय आवश्यकतालाई बनाउँछ। नम्बर 1 कुरा हेर्नुहोस्, एक।
तर
दोस्रो, अब सडक त्यो चाहिँ दोस्रो चाहिँ सम्बन्धित क्षेत्रको सुधार र प्रगतिको लागि अग्रगामी चाहिने उद्देश्य प्राप्त गर्न विधेयक बनाइन्छ।
तर एक लाइनमा
अब तर अहिले के भयो त भने सुरुमा विधेयक चाहिँ आयो होइन, आयो जे भए पनि एउटा ड्राफ्ट आयो होइन, विधेयक कानुनमा बन्नको लागि त धेरै प्रक्रिया पार गर्नुपर्छ नि त, होइन? तर के भइदियो भने त्यसलाई चाहिँ नि इन्ट्रेस्ट ग्रुपले, स्वार्थ समूहले त्यसलाई यस्तो गाँज्यो, यस्तो गाँज्यो, यस्तो गाँज्यो र त्यो अहिले मुठीमा विधेयक चाहिँ
भनेपछि ओली देउवा प्रचण्डको पनि केही लाग्दैन,
होइन। ओली देउवा प्रचण्ड भनेको स्वार्थी समूहका एजेन्ट हुन् के,
त्यो त उनीहरू त्यसकै एजेन्ट हुन्।
स्वार्थ इन्ट्रेस्ट ग्रुपको एजेन्ट हुन् भाइ।
अब अन्तिममा जनतालाई यसरी तपाईँले बुझाइदिनुहोस् कि यो देशमा कानुन, संविधान, विधेयक सबै त्यो स्वार्थ समूह लेख्छ,
स्वार्थ समूहको अनुकूल बन्दैछ,
बन्छ, अनि संसदमा पास हुने, मिनी सांसदमा पास हुने चाहिँ टेबल ठोक्ने मात्रै हो, त्यही बुझ्नुहोस् भनेर तपाईँ जनतालाई भनिदिनु पर्यो।
कुरो त्यही नै हो। हिजो होइन 56 भन्दा अगाडिसम्म प्रतिनिधि सभा, राष्ट्रिय सभामा पर्याप्त चाहिँ मेहनत हुन्थ्यो। त्यो पिरियड अफ कुलिङ कि कुलिङ अफ पिरियड के अरे, cooling of पिरियडको दशा हेर्नुहोस् त।
Cooling off period, cooling off period भने
के कर्मचारीले के थप्यो, सभापतिले कहाँ सही गर्यो?
यसरी भनौँ, बहुदलमा बरु बहुदलकै बेला बरु
होइन, बहुदल होइन, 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 डिटोरेट कहिले भयो भन्नुहुन्छ भने नि, पाउनु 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 51मा आएपछि सांसदहरू चाहे राष्ट्रिय सभा चाहे प्रतिनिधि सभामा निकै हामी डिटोरेट भयौँ हेर्नुहोस्।
त्यो
किनभने हङ पार्लियामेन्ट हो, सबैलाई प्रधानमन्त्री हुनु थियो, सबैलाई मन्त्री हुनु थियो। हामीले हाम्रो मूल्य, मान्यता, अवस्था, स्थिति त्यहाँबाट बिर्सिन थाल्यौँ, गुमायौँ।
गुम्यायौँ।
48बाट 51सम्म हेर्नुहोस् सांसदहरूले कति मेहनत गरेको छ, होइन?
अहिले त्योभन्दा डरलाग्दो प्रवृत्ति गणतन्त्रमा छ।
अब पाउनुहोस्, अब पाउनुहोस्, पाउनुहोस्, अझै पाउनुहोस्, अझै पाउनुहोस्। 51बाट 56सम्म पनि केही न केही गुण रह्यो हेर्नुहोस्।
अहिले चाहिँ
अब अहिले त त्यो यो 62 56 पछाडि तपाईँ एउटा चाहिँ अन्तरिम संसद भन्ने एउटा गठन भयो, ए गोजीबाट टिपेर कसलाई टिपेर त्यो चाहिँ यो माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको एउटा अन्तरिम संसद सम्झिनुहोस् त, होइन?
62मा
त्यस्तो संसद भएपछि अनि माओवादीले चाहिँ 120 कतिमा जित्यो, हेर्नुहोस् अवस्था स्थिति, होइन?
अब एक लाइनमा नयाँ शक्ति आउँदैछु भन्छन्, त्यसलाई तपाईँको
अब अहिले यो विधेयक पाउनुहोस्, अहिले यो विधेयक कानुन 4जना र स्वार्थ समूहले गर्छ।
बनाउँछन्।
पाउनुहोस्, एउटा प्रधानमन्त्री खड्गप्रसाद ओली, दोस्रो सत्ता साझेदार पार्टीको अध्यक्ष भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, के अरे शेरबहादुर देउबा, तेस्रो लिडर अफ अपोजिसन प्रचण्ड, 3जना अनि स्वार्थ समूह, अरूको केही भूमिका छैन।
त्यो भए प्रचण्ड। ठ्याक्कै समय यतिभन्दा सबै कुरा बुझ्यो, जनताले बुझ्छन्, अहिले जनता टाठा छन्।
अब त्यो जनता सार्वभौम छन्, भोट हाल्छन्, त्यो सांसद बनाइदिन्छन्। अब सांसदको चाहिने भूमिका त्यहाँ केपी ओलीको अगाडि चाहिने दोहोरो कुरा गर्न नसक्ने सांसद चाहिने छन्।
ठ्याक्कै केही पनि हुँदैन, केही हुँदैन।
अनि केपी ओलीले यसो हेरेपछि मैले देखेँ सिनियर सांसद पनि यसो यसो गर्दै यसो यसो गर्दै, तपाईँ युट्युब खोजेर हेर्नुहोस् त।
के हुन्छ, सक्यो। म हेरेँ, केही पनि चल्दैन, यति होइन। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रम, एमालेको यो विभाजनको सङ्केत जस्तो देखिएको विवाद अनि लिपुलेक लगायतका चर्चित विधेयकहरूमा केन्द्रित र छलफल गऱ्यौँ।
धन्यवाद, नमस्कार।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व शिक्षा मन्त्री र पुराना वामपन्थी नेता देवी ओझा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।